आज म गायिका विष्णु माझीले हिजो मात्रै सार्वजनिक गर्नुभएको मै नराम्री आमा मै नराउरी भन्ने एउटा गीतको बारेमा क्रिटिकल रिभ्यू गर्न चाहन्छु। हेर्नुस्, यो गीत धेरैले मन पराइरहेका छन्, टिकटक र रिलहरूमा भाइरल पनि भइरहेका छन्। तर यो गीत आफैमा नराम्रो होइन। विष्णु माझीले गाएपछि गीत नराम्रो हुन्छ कहीँ? हुँदैन। तर यसका केही क्रिटिकल एस्पेक्टहरूमा म बुँदागत रूपमा तिनवटा यसका कमजोरीहरू औँलाउन चाहन्छु। र विष्णु माझीका फ्यानहरूले पनि यो मान्छेले विष्णु माझीको विरोध गरेको होइन, विष्णु माझीको सिर्जनालाई अझ अर्को वर्ष परिष्कृत बनाउनको लागि रचनात्मक सल्लाह दिएको भनेर हेर्नुहोला। फेरि तपाईँ बिच्किनु भयो भने मेरो फेरि तपाईँको अनफलो सुरु हुन्छ है। अहिले त फेरि जमाना त्यो छ नि त, म त भर्खर आउँदैछु। पहिलो नम्बरमा मेलोडी रिपिटेसन छ, अर्थात् ट्युनिङ रिपिटेसन छ। र यो कुरामा म विष्णु माझी या सुन्दरमणि अधिकारीहरूलाई दोष दिन्न, किनभने नेपालका अधिकांश लोकगीतहरू राग भोपालीमा आधारित हुने गर्छन्, कल्याण थाटमा है। र यो भोपाली भनेको चाहिँ औडप जातको हो, 5 सुर लाग्छ, सजिलो पनि हुन्छ यो। यसमा यो खिट्का हान्नलाई धेरै तपाईँको चाहिँ खेलाइरहनु पर्दैन, कोमल सुरहरूमा जानु पर्दैन, शुद्ध सुरहरूमा मजाले गाउन सकिन्छ होइन। कोमल सुरहरूमा, जटिल तीव्र सुरहरू, म तीव्रहरू, नि ध ग म इ ग ध नि होइन, यिनीहरू चाहिँ तपाईँको चाहिँ नि कोमल लगाउनु परेदेखि चाहिँ त्यसको लागि गायकीको एक किसिमको चाहिँ शास्त्रीय सङ्गीतको ठुलो ज्ञान हुनुपर्थ्यो। तर यो कल्याण थाटको यो जुन तपाईँको चाहिँ नि यो औडप जातको जुन राग भोपाली छ, यो चाहिँ एकदम सहज हो र हाम्रो नेपाली जनजीवनमा जसले पनि गुनगुनाउन मिल्ने खालको राग हो क्या यो भोपाली भनेको होइन। सा रे ग प ध सा, सा ध प ग रे सा, ध सा रे ग रे सा ध सा रे ध सा रे सा, यो चाहिँ धेरै जसो हुन्छ, त्यही भएर उस्तै उस्तै सुनिन्छ लोकगीतहरू पनि। त्यस कारणले पहिला सालमा रिलिज गरेको आइन आमा त्यही चाहिँ भन्ने र अहिलेको गीतको मेलोडी कता कता उस्तै छ। यो विष्णु माझीको पनि दोष होइन, सुन्दरमणि दीक्षितको पनि दोष होइन। उहाँले राग प्याटर्नमा आधारित नरहेर जनरल नेपाली लोकलयमा गुन्जिने पहाडी राग, भोपाली राग, कल्याण थाटको तपाईँको चाहिँ नि शुद्ध कल्याण भन्छ नि, त्यसमा चाहिँ आधारित भएको हुनाले उस्तै उस्तै सुनिएको हो। र यसमा विशेषता दिने भनेको कलाकारले, सर्जकले भनेको खिटका, गमक, लपेट हुन्छ नि, त्यो शब्दलाई कसरी खेलायो, कति खिटका दियो, कसरी तान्यो। जस्तो हाम्रो थानेश्वर गौतमजीले त्यही भोपालीलाई डिफ्रेन्ट हेर्नु न, तपाईँको त्यो के अरे रात किन हुन्छ हजुर दिन किन हुन्छ र यो अहिलेको यो मोहरमा चाहिँ तपाईँको सपना हो कि विपनामा उही राग हो, हेर्नुहोस् भोपाली राग हो, तर उहाँले खिटकाहरू कसरी चेन्ज गरेर डिफ्रेन्ट गीत बनाइदिनु भयो नि, यो भनेको फेरि सर्जकको खुबीको कुरा हो। सायद सुन्दरमणि दीक्षितमा त्यो भर्सटाइल खुबी नभएको हुनसक्छ, उहाँको गीतमा ट्युनिङ रिपिटेसन छ है। यो एउटा क्रिटिकल मेरो एनालिसिस भयो, यसलाई फेरि रचनात्मक रूपमा ग्रहण गर्नु होला। अर्को शाब्दिक तपाईँको भावको चाहिँ मा चाहिँ मेरो अलिकति अब्जर्भेसन छ। अब हेर्नुहोस्, नेपाली महिलाहरूले सधैँ तपाईँको यो क्रोनिक तपाईँको चाहिँ के भन्दाखेरि हामी नारीहरू कमजोर छौँ, हामी दुखी छौँ, हामी पीडित छौँ, पुरुषले हामीलाई हेप्यो, दबायो, विभेद गर्यो, पितृसत्तात्मक सोचले हामीलाई दबोचेको दबोचे गरिरहेछ भनेर यो 35-40 वर्षदेखि 50 वर्षदेखि मेरो हजुरआमाले उठाउनु भयो यो आवाज। मेरी आमाले उठाइन्, मैयादेवी भट्टराई, अनिमा सङ्गीत तेत्री नेत्री, भित्र पोहोर साल बित्नुभयो होइन। यही कुरा यस्तै विष्णु माझीले जसरी गाउनुहुन्थ्यो नि गीत, हाम्री आमाले के गाउनुहुन्थ्यो थाहा छ विष्णु माझीजी? वर्ष दिनको तिजमा जानु पर्यो मेलामा, यो छोरीको आँसु खस्यो दैला ठेलामा, त्यही गीत गाउनुहुन्थ्यो, यही तपाईँले भनेकै भाव होइन। अब अहिले तपाईँले पनि त्यही गीत त्यही भाव गाइराख्नु भएको छ, तर मेरो हजुरआमा र तपाईँको युगसम्म आइपुग्दा धेरै ड्रास्टिक चेन्ज भइसकेको छ। र तपाईँले जुन पिपल गेडीको बिम्ब दिनुभएको छ, त्यो पिपल गेडीको जमाना होइन अहिले। अहिले स्निकरको जमाना हो, 5 स्टारको जमाना हो, किटक्याटको जमाना हो। र आज का छोरीहरूले पनि, फुच्चीहरूले पनि बरु केटाहरूले भन्दा बढी किटक्याट गोजीमा बोकेर हिँड्छन्। हेर्नुहोस्, त्यो तपाईँको कुनै जमानाको वेदना हो त्यो, जति बेला पिपल गेडीको क्रेज थियो। अहिले विष्णु माझीजी पिपल गेडी बजारमा अचेलका केटाकेटीहरूले खान्नन्। जो बोर्डिङ स्कुलमा पढ्छन्, जो स्कुलमा पढ्छन्, अहिले शिक्षाको यत्रो लहर आएको छ, यत्रो विकास भइसकेको छ, महिला शिक्षाको जागरण पलाइरहेको छ। यद्यपि पूर्वाग्रही सोच हराउन सकेका छैन, पितृसत्तात्मक सोच कायमै छ, रूढिवादी संस्कार कायमै छ होइन। विवाह संस्था कायम हुन्जेलसम्म यो रहिरहन्छ। कन्यादानको परम्परा हुन्जेलसम्म, तपाईँले देखाउनु भएको छ भिजुअलमा, त्यो मलाई ठिकै पनि लाग्यो। कन्यादानको परम्परा हुन्जेलसम्म छोरीलाई पराई घरमा जाने, कन्यादान गाईदान गरे जस्तो गर्ने एउटा परम्परा रहिरहन्छ संस्कार। यसलाई बदल्नको लागि हामी शिक्षामा चेतना ल्याउनुपर्छ र त्यसको लागि अब पुरानो तपाईँको क्रोनिक, तपाईँको पाकिसकेको, तपाईँको ऊ भइसकेको, त्यो क्रोनिक भइसकेको त्यो पुरानो व्यथालाई फेरि घाउ कोट्याएर बल्झाउनुभन्दा नयाँ अहिले जुन आशलाग्दा दृश्यहरू हामीले चाहिँ देखिरहेका छौँ महिला सशक्तिकरणको सवालमा। हेर्नुहोस्, महिला राष्ट्रपति भइसकेका छन् यो देशमा, महिला सभामुख भइसकेका छन्, महिला प्रधान न्यायाधीश भइसकेका छन्। अहिले पनि बोल्ड लेडी परराष्ट्र मन्त्री हुनुहुन्छ र काङ्ग्रेसको तर्फबाट सरकारको लिड गरिराख्नु भएको छ। यो महिलाहरूको पक्षमा हामीले चाहिँ जुन सकारात्मक परिवर्तनहरू भइरहेका छन् नि, होइन, महिला स्वतन्त्रताको पक्षमा, सशक्तिकरणको पक्षमा, र त्यसले समाजलाई जसरी परिवर्तन, हेर्नुहोस्, मेरै श्रीमती अहिले साइप्रसमा बसेर युरो छापिराख्नु भएको छ, होइन? मैले त घरमा यहाँ त्यो बुहार्तन राखेर दबाएको त छैन, छैन नि। उहाँ त मलाई नै किक हानेर गइसक्नुभयो। अब मैले उहाँलाई चाहिँ डिभोर्स दिने कुरै आएन, उहाँको अधिकारको कुरा हो। यो सशक्तिकरण छ। हेर्नुहोस्, अहिले मेरो बुहारी अमेरिकामा हुनुहुन्छ, म यहाँ छु ससुरा, होइन? यो सशक्तिकरणको पक्षलाई तपाईँले चाहिँ नि देख्नुभयो कि भएन? सायद भूमिगत भएर यी बाहिर आएका, यो गणतन्त्र स्थापना भइसकेपछि हाम्रो समाजमा आएको यो नारी चेतनाको परिवर्तन, नारी सशक्तिकरणको परिवर्तन नदेखेर हो कि तपाईँ 15 वर्षदेखि त्यही एउटै जार्गन गाइराख्नु भएको छ, एउटै न्यारेटिभ स्थापित गर्न खोजिराख्नु भएको छ। के म चेली भनेको दुखी भएँ, चेली भएर जन्मेर दुखी भएँ भनेर। अब यस्तो रुवाबासीको गीत गाउन छोड्नुहोस् र मोटिभेसनल गीतहरू गाउनु पर्यो विष्णु माझी जस्तो गायिकाले कि हामी महिलाहरू कमजोर छैनौँ, हामी पढे लेखेर सशक्त हुनेछौँ, आफ्नो खुट्टामा उभिनेछौँ र हामीलाई हेप्ने पुरुषहरूलाई किक पनि हान्नेछौँ, डिभोर्स पनि दिनेछौँ। तेरै कारण बन्धनमा थिएँ म, अब फ्रीमा भने जस्तै, एलिना चौहानले भने जस्तै अब हामीले बोल्ड गानाहरू तपाईँको गाउने हो महिलाहरूले, ताकि अब नयाँ पुस्ताका छोरी चेलीहरूलाई एउटा मोटिभेसन जागोस्, यस we can भन्ने एउटा भावना जगाउने खालको एउटा विष्णु माझी जस्तो गायिका जसले चाहिँ गीत रिलिज गर्न साथ त्यो लाखौँ जनताको भिडमा जान्छ। तर यहाँ कुरा के भइरहेछ भन्दाखेरि केही महिलावादी सङ्घ संस्थाहरू, केही डलरे संस्थाहरू, केही राजनीतिक दलका, तिनीहरूलाई त फेरि के भने महिलाहरूको संवेदना, समाधान भइसकेको इस्युहरूलाई पनि जगाएर, होइन, लोप भइसकेका प्रथाहरू पनि छन् भनेर यहाँ चाहिँ पश्चिमाहरूले फन्डिङ गरिरहेछन् नि अहिले, होइन? विभिन्न किसिमका प्रथाहरू, महिलाहरूलाई विभेद गर्ने प्रथाहरू, तपाईँको चाहिँ नि सांस्कृतिक परम्पराका पुराना गाँठागुठीहरू अब आफै महिलाको, आफै जनताको चेतनाले त्यसलाई अटोमेटिक रूपमा हटाइरहने सन्दर्भमा पनि छ छ छ छ भनेर यहाँ चाहिँ फन्डिङ गर्नेहरू, चर्काउनेहरू एक थरी छन्। महिलाहरूको संवेदनालाई भजाएर राजनीति गर्ने, एनजिओ चलाउने, होइन, अनलाइन चलाउने, युट्युब चलाउने अनेक छन्। तर रियलिस्टिक एप्रोच के हो भने अहिलेका महिला धेरै बाठा भइसकेका छन्, पढ्नुपर्छ भन्ने कुरा बुझिसकेका छन्। मैले मेरै श्रीमती र बुहारीको उदाहरण दिइसकेँ, अरूको के दिउँ, होइन? अब झन् नयाँ पुस्ताको लागि त कोही यहाँ चाहिँ तपाईँको हाउसवाइफ भएर, लोग्नेको मोजा धोएर, सासु ससुरीका गोडा मोलेर, धनुषटङ्कार नमस्कार गरेर बस्नेवाला छैनन्, धेरै अवेर भइसके। त्यसैले त्यस्ता अवेरनेस, यहाँ त हामी बच्चा त पाउँदैनौँ भन्न थालिसके मान्छेहरूले, कुमारी आमा बन्छु भन्न थालिसके। लैङ्गिक अधिकारको कुरा सशक्त भइरहेको बेलामा तपाईँले त्यसलाई प्रमोट गर्ने खालको एउटा सशक्त मोटिभेसनल गीत गाउनुपर्छ विष्णु माझीजी। र अर्को कुरा भन्न चाहन्छु, तपाईँ एउटा नारी भएर तपाईँ किन भूमिगत भइराख्नु भएको छ, किन लुकाइराख्नु भएको छ आफूलाई? कि यो स्टन्ट हो कि यो बाध्यता हो? होइन भने एउटा नर्मल यत्रो जगमा हिट भएको एउटा गायिकाले आफूलाई लुकाएर अनि फेरि नारी संवेदनाका गीतहरू गाएर कि यसै गरेर म हिट भएको हुँ भन्ने तपाईँको मान्यता हो भने यो गलत हो। तपाईँको वास्तवमा गायन नै राम्रो हो। तपाईँ बाहिर आएर गाए पनि हिट हुने। हेर्नु न, दुर्गेश थापा हिटै छ त, शान्तिश्री परियारहरू हिटै छन्, लक्ष्मी न्यौपानेहरू हिटै छन्, सबै पूर्णकला विशीहरू गाइरहेकै छन्, इन्दिरा जोशीहरू गाइरहेकै छन्, समीक्षा अधिकारी, एलिना चौहानहरू सबै गाइरहेका छन्, कोमल ओलीदेखि लिएर एक से एक गायिकाहरू महोत्सवहरूमा छाइरहेकै छन्। ज्योति मगरले तपाईँको चाहिँ नि स्टेज भत्काइरहनु भएको छ त। तपाईँ मात्रै लुकेर गाउनुपर्ने कुनै बाध्यता छ? त्यस कारणले आफूभित्रको सङ्कीर्णता सोच मात्रै होइन, आफूभित्रको सङ्कीर्ण व्यवहार र सङ्कुचित वस्तुस्थितिलाई पनि चेन्ज गरेर हुन्छ नि तपाईँको आउनुहोस् बाहिर र साहसपूर्ण गीतहरू गाउनुहोस्। ए महिला हो, आओ, अब सशक्त हुनुपर्छ, बोल्ड हुनुपर्छ र हामी अब सक्षम छौँ, हामी कमजोर छैनौँ, हामीलाई पिपल गेडी चाहिँदैन, अब हामीसँग किटक्याट छ, 5 स्टार छ, हामीसँग स्निकर छ भन्दै अगाडि बढ्नु पर्यो भन्न चाहन्छु र तपाईँको गीतको शुभकामना दिन चाहन्छु। तर यो गीतलाई माइलस्टोन मानेर अब अर्को वर्ष तपाईँले महिलामा साहस जगाउने खालको गीत ल्याउनु होला भन्दै तपाईँलाई हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। मेरो यो टिप्पणीलाई अन्यथा नठान्नु होला विष्णु माझीका फ्यानहरूले भन्दै बिदा हुन्छु। नमस्कार।